हामी लगातार प्रकाशको पुस्तक अध्ययन गर्दैछौँ। लगभग एक वर्ष ओभर भइसकेको छ। अहिले हामी 13औं महिनामा छौँ अनि अहिले हामी अध्याय 6 लाई हामीले हेर्दै थियौँ गएको 2-3 हप्तादेखि। थुमाले है जुन 7वटा मोहर लगाएर बन्द गरेको चर्मपत्रलाई खोल्नुहुन्छ। हरेक मोहर खोल्दाखेरि अलग अलग किसिमका विपत्तिहरू यस पृथ्वीमा आउने हामीले हेर्दै थियौँ, सिक्दै थियौँ। अनि तपाईँहरूले जतिले हेर्दै हुनुहुन्छ अथवा त्यो कुरा अब यो एउटा पिक्चर जस्तो पनि हो है, एउटा फिल्म जस्तै छ। वास्तवमा प्रकाशको पुस्तकलाई हामीले अध्ययन गर्दै जाँदाखेरि एउटा राम्रो पिक्चर हामीले हेरे जस्तै हामीलाई फिल हुन्छ। तर बिचमा छुटाउनु भयो भने चाहिँ त्यो कता कता है त्यो ग्याप हुन्छ अनि त्यो मिस हुँदाखेरि त्यति यो कुरा स्पष्ट हुँदैन। अब कुनै पनि फिल्म हेर्दाखेरि अलिकति 10 मिनट पनि छुट्यो भने हामीले पुरा स्टोरी बुझ्न सक्दैनौँ। सुरुदेखि अन्तिमसम्म हेर्नु आवश्यकता छ। अनि प्रकाशको पुस्तक पनि है एज लाइक अ फिल्म, यो चाहिँ हामी एउटा फिल्म जस्तै हेर्छौँ। एकदमै यसलाई हामीले क्रमबद्ध रूपमा हेरौँ। इनकेस कुनै हप्ता छुटेको छ भने तपाईँले रेकर्डिङ भर्जन पाउनुहुन्छ युट्युबमा। यसमा यही रेकर्डिङ गरेको कुरा त्यहाँ पाइहाल्नुहुन्छ, त्यसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। हुन्छ, हामी आजको विषयवस्तुतिर पनि हामी जानेछौँ। म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्नेछु ताकि हामी हेर्दै है आजको कुराहरू हामी सिक्न सकौँ। अनि आज भाग 43 मा हामी पुगिसक्यौँ। तपाईँहरू सबैलाई यो 43 भागमा यो बाइबल अध्ययनमा म स्वागत गर्न चाहन्छु। अनि विशेष गरी आज हामीले गएको हप्ता चाहिँ हामीले तेस्रो मोहर खोलेकोसम्म हेरिसक्यौँ। थुमाले अब यो मोहर खोलेको भन्ने बित्तिकै तपाईँलाई अब थाहा भइसक्यो होइन। पहिलो मोहर खोल्दाखेरि सेतो घोडामा हातमा धनु लिएर आएको व्यक्तिको बारेमा हामीले हेरेका थियौँ। अनि दोस्रो मोहर खोल्दाखेरि हामीले देख्यौँ त्यहाँनिर चाहिँ कालो घोडा है, अनि उसलाई चाहिँ तरबार दिएको थियो भन्ने कुरा हामीले हेऱ्यौँ। अनि तेस्रो मोहर खोल्दाखेरि रातो घोडा आएको थियो, जसले रक्तपातलाई अनि त्यसपछि युद्धलाई देखाउँछ भनेर हामीले हेऱ्यौँ। अनि आज हामी अब कतिसम्म हेर्न सक्छौँ, म यहाँ स्क्रिनमा ल्याउने छु हाम्रो टाइम अनुसार। चौथो मोहर खोलेको है, चौथो मोहर खोल्दाखेरि चाहिँ कुन घोडा देखा परेको छ, कुन कलरको भन्दा पहेँलो कलरको घोडा। भनेपछि चार अलग अलग किसिमका कलरहरू है अथवा रङहरू चाहिँ हामी देख्छौँ। पहिलो सेतो, दोस्रो कालो, तेस्रो रातो अनि चौथोमा चाहिँ पहेँलो। अनि हरेक कलरको घोडाले अलग अलग मिनिङहरू दिने कुरा हामीले हेऱ्यौँ है। अलग अलग मिनिङहरू, अर्थहरू त्यसमा लुकेको छ। अनि हामीले त्यसलाई राम्रोसँगले अध्ययन गरिसकेका छौँ। आज हामी फेरि यो खण्डलाई पढौँ। पहिले 6 अध्यायको 7 र 8 पदमा, जब उहाँले अथवा येशूले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिइएको थियो। हुन्छ, यो वचन हामीले पढेका छौँ 7 र 8 पदमा। अब जब तपाईँ यसरी पढ्नुहुन्छ, यहाँ पढ्दाखेरि बुझ्न सक्नुहुन्छ है। अब चौथो मोहर तोड्ने बित्तिकै चौथो जीवित प्राणी, अब याद गर्नुहोस् यो चौथो जीवित प्राणी चाहिँ कस्तो थियो। अब त्यो हामीले हेऱ्यौँ भने 4 अध्यायको सायद 7 पदमा हेऱ्यौँ भने त्यो चाहिँ उडिरहेको गरुड जस्तै थियो भनेको छ। किनभने पहिलो प्राणीको अनुहार सिंहको जस्तै 4 अध्यायमा, दोस्रो प्राणीको अनुहार चाहिँ बहरको जस्तै है, तेस्रो प्राणीको अनुहार चाहिँ अब त्यहाँनिर मान्छेको जस्तै भनेको थियो भने यो चौथो मोहर तोड्दाखेरि चौथो जीवित प्राणीले भनेको छ। भनेपछि हरेक जीवित प्राणीहरूले अलग अलग समयमा त्यहाँनिर चाहिँ अब भनौँ न त्यहाँ चाहिँ यूहन्नालाई केही कुरा देखाउनको निम्ति त्यहाँ चाहिँ बोलाएको त्यहाँ हामी देख्दछौँ। अनि हुन्छ, हामीले पढेका छौँ, म अगाडि बढ्छु। अब हामीले विचार गर्दाखेरि पहेँलो रङले चाहिँ डर, रोग र मृत्युलाई देखाउँछ है। पहेँलो जुन कलर छ, यहाँ पहेँलो घोडा देखा पर्यो पहेँलो रङको भनेर हामीले हेऱ्यौँ। यसले चाहिँ बाइबलमा हामीले यसो विचार गर्दा केलाई देखाउँछ भन्दा डर, रोग र मृत्युलाई देखाउँछ, मृत्युलाई है। भनाइको अर्थ राम्रो सङ्केत होइन है, it is not good sign। यसले राम्रो सङ्केत दिएको छैन। प्रकाशको पुस्तकमा 6 अध्यायमा, 6 अध्यायदेखि अगाडि अब फर्दर हामीले हेर्दै जाँदाखेरि देख्ने कुरा के छ भन्दाखेरि अब चाहिँ महासङ्कष्टकाल, त्यो 7 वर्षको बिचमा के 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 हुन्छ। अब एकदम क्रमबद्ध रूपमा एकदम सिक्वेन्समा चाहिँ छैन हैन, कहिले यता कहिले उता हुन्छ। तर अब 6 अध्यायदेखि 18 अध्यायसम्म कुनै पनि राम्रो कुरा हामी त्यहाँ देख्नै सक्दैनौँ। घटना नै घटना हो, सबै नेगेटिभ घटनाहरू है, एकदम डिजास्टरहरू, धेरै अब प्राकृतिक प्रकोपका कुराहरू, धेरै समस्याहरू, युद्धका कुराहरू, लडाइँका कुराहरू, रगत बग्ने कुराहरू, धेरै कुराहरू एकदमै हामीलाई त्रसित पार्ने प्रकारका कुराहरू, घटनाहरू चाहिँ 6 देखि 18 अध्यायमा अर्थात् त्यो 7 वर्षको महासङ्कष्टमा हुने कुरा हामी देख्छौँ। अब यो कुरालाई अलिकति बुझ्नको निम्ति हामीले यो खण्ड पढ्यो भने अझै हामीलाई सहायता हुन्छ हैन। प्रकाश 8 अध्यायको 7 पदमा म पढ्छु यहाँनिर। पहिलो स्वर्गदूतले आफ्नो तुरै फुके। अब फेरि हेर्नुहोस् है, अघि नै मोहर खोलेको छ, अब यहाँ तुरै फुकेको छ। 3 किसिमका हैन चिन्हहरू हामी देख्छौँ, मोहर खोल्ने, तुरै फुक्ने सातवटै, अनि सातवटा कचौरा खन्याउने। यो तीनवटा अलग अलग विपत्तिका हैन चरणहरू हामी देख्छौँ। अनि यहाँनिर चाहिँ तुरै फुक्दाखेरि रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। हेर्नुहोस् त, हरियो घाँस डढेपछि के हुन्छ? अब हामीलाई थाहा छ नि, हामीले कुनै ठाउँमा डढेलो लगायौँ भने घाँसमा या जङ्गलमा भए हरियो कुरा पहेँलो हुन्छ हैन। सो त हामी सबैलाई थाहा छ, पहेँलो हुन्छ। अनि 9 अध्यायको 4 पद पनि, त्यसैको 9 अध्यायको 4 पदमा पनि हामीले हेऱ्यौँ भने तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। अब यहाँ फेरि हेर्नुहोस् है, पृथ्वीका घाँस र कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिलाई हानि गर्नु। हानि गर्नु भनेको मार्ने कुरा, मृत्युको कुरा आयो त्यहाँनिर है। अब मर्कुस 6:39 पढ्यो भने फेरि त्यसको ठिक अपोजिट हरियो घाँस भनेर बताइएको छ। अब हरियोले बाइबलमा जहिले पनि हरियो भन्ने कुराले चाहिँ लाइफलाई देखाउँछ हैन। एउटा ग्रिन कलरले चाहिँ केलाई सिग्निफाई गर्छ भन्दाखेरि लाइफलाई, तर पहेँलोले चाहिँ मृत्युलाई, किनभने मान्छेको रगत सकिएपछि कस्तो हुन्छ शरीर, पहेँलो हुन्छ, अनि त्यसपछि ऊ चाहिँ नष्ट हुन्छ। थुमाले जब चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भन्यो। चौथो प्राणी चाहिँ उडिरहने गरुड जस्तै थियो। 4 अध्यायको 7 पदमा हामीले हेरिसक्यौँ, चारवटा जीवित प्राणीमध्ये चौथो प्राणी चाहिँ उडिरहने गरुड जस्तै है। आज्ञाको प्रतिक्रियामा पहेँलो घोडा देखा पर्छ। जब आऊ भनेर यो भनौँ न यो चौथो प्राणीले भने, अनि त्यसको प्रतिक्रियामा पहेँलो घोडा चाहिँ देखा परेको हामीले अघि पढिसक्यौँ। अब अनिकाल र रोगले मर्नु अघि र युद्धमा रगत धेरै बगेर पनि शरीर पहेँलो बन्छ। हेर्नुहोस् है, मान्छेको शरीर कुन बेला पहेँलो बन्छ? जब रगत सकिन्छ। रगत छ भने एकदम रातो हुन्छ, हृष्टपुष्ट, गालामा पनि एकदम भरिलो रातो हुन्छ, तर रगतको कमी हुने बित्तिकै शरीर पहेँलो हुँदै जान्छ है। तसर्थ घोडचडीले मृत्यु नामक सुहाउँदो नाम पाउँछ। भनेपछि यो घोडामा आउने नामै के बताइएको छ भन्दाखेरि मृत्यु, मृत्यु अनि पाताल पनि भनेको छ। दुईटा शब्द चलाइयो, हेर्नुहोस् है, मृत्यु र पाताल उसको पछि पछि लागेको छ। भनेपछि जहाँ जहाँ यो घोडा गयो त्यहाँ मृत्यु आयो, अनि मृत्यु आउने बित्तिकै मृत्युसँग के कुरा जोडेको छ? पाताल, जहाँ मानिसको आत्मा गएर है, अब भनौँ फेरि यो नरक, यो पाताल भनेको नरक होइन, तर मान्छेको आत्मा गएर अब न्यायभन्दा अगाडि गएर एक किसिमले अब पर्खिरहने ठाउँ भनौँ, एउटा कुर्ने ठाउँको रूपमा पाताललाई लिइन्छ। अब मृत्यु र पाताल चाहिँ त्यसको पछि लागेको थियो। हेर्नुहोस् है, यहाँनिर चाहिँ यसको पछि लागेको चाहिँ के रहेछ भन्दाखेरि मृत्यु र पाताल है, मृत्यु र पाताल पछि लागेको छ। भनेपछि राम्रो साइन छैन है, Not good sign. हेर्नुहोस् त, मृत्यु, डर, त्रास अनि पाताल यो घोडचडीको पछि लागेको छ। यहाँ मृत्यु र पाताललाई व्यक्तित्वकरण गरिएको छ अथवा एउटा पर्सनालिटीको रूपमा यहाँ दर्शाइएको छ, अर्थात् तिनीहरूलाई व्यक्तिहरूका रूपमा सम्बोधन गरिएको छ। एउटा व्यक्ति जस्तै गरी यो कुरालाई यहाँ बुझाइएको छ। अब पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ के देख्छौँ भन्दाखेरि, अब उदाहरणको लागि चाहिँ हितोपदेशमा होइन, बुद्धि भन्ने जुन बुद्धि छ नि, विस्डमलाई चाहिँ एउटा स्त्रीलाई जस्तै गरी त्यहाँ सम्बोधन गरिएको छ। जब विशेष गरी हामी हितोपदेश 8 अध्यायतिर आउँछौँ, त्यहाँनिर चाहिँ त्यसरी बुद्धिको बारेमा धेरै चर्चा गरिएको छ अनि एउटा स्त्रीलिङ्गमा यसलाई चाहिँ सम्बोधन गरिएको हामी पाउँछौँ। यो एउटा पुरानो करारमा चाहिँ सामान्य एउटा चलन थियो, कुनै पनि कुरालाई एउटा विशेष व्यक्तिसँग तुलना गरेर त्यो व्यक्तिसँग दाँजेर ल्याउने कुराहरू चाहिँ एउटा सामान्य कुरा थियो। यो दृश्यले महासङ्कष्टको समयमा हुने जीवनको डरलाग्दो नोक्सानीको बारेमा बताउँछ। भनेपछि यो जुन मृत्यु र पाताल है यो घोडचडीको पछि लागेको छ भन्ने कुराले केलाई देखाउँदैछ भन्दाखेरि यो महासङ्कष्टकालमा हुने जुन जीवनको एकदमै धराप, एकदम धराशायी जीवन, डरलाग्दो अवस्था छ, त्यो डरलाग्दोपनमा हुने नोक्सानीका कुराहरू छन्, त्यो नोक्सानीपनलाई चाहिँ यसले देखाउँछ। अख्रिस्टियनहरूका निम्ति पाताल चाहिँ मृत्युको पछि लागेको हुन्छ। हेर्नुहोस् है, अब प्रभुलाई नचिनेका मानिसहरूको लागि के छ? मृत्यु, त्यसपछि उनीहरू पातालमा जान्छन्। फेरि अघि नै मैले भने जस्तै यो पाताल चाहिँ नरक होइन, नरकलाई हामी पातालसँग जोड्न सक्दैनौँ। नरक चाहिँ पछिको कुरा हो, न्याय भएपछि प्रभुले उनीहरूलाई दण्ड स्वरूप पठाउने ठाउँ हो। न्यायभन्दा अगाडि प्रभुलाई नचिनेका मानिसहरू, अख्रिस्टियनहरूको आत्मा गएर बस्ने ठाउँ के हो? पाताल। अब त्यसको अपोजिट फेरि प्रभुलाई चिनेका मानिसहरूको आत्मा गएर बस्ने ठाउँ चाहिँ कुन हो? आत्मालोक, अथवा त्यसलाई अङ्ग्रेजीमा प्याराडाइज, अथवा अझै सरल प्रकारले भन्दाखेरि अब्राहमको काख भनेर बताइएको छ है। यो हामी स्पष्ट हुनुपर्छ, प्रभुलाई चिनेका मानिसहरूको आत्मा गएर बस्ने ठाउँ, प्रभुलाई नचिनेका मानिसहरूको आत्मा गएर बस्ने ठाउँ फरक फरक छ। यो अनन्त स्वर्ग अनन्त नरक होइन फेरि है, त्यो चाहिँ पछिको कुरा हो। त्यो चाहिँ पछि मैले धेरैचोटि यसलाई अलरेडी पहिले पनि फोकस गरिसकेको छु। अब किन भन्दाखेरि मर्ने यति धेरै थिए कि पातालले उनीहरूलाई निरन्तर निलिरह्यो। भनेपछि एक किसिमले गन्नै नसकिने प्रकारको मृत्यु हुने अवस्था हो क्या यो समय चाहिँ है। काउन्टलेस डेथ छ यहाँनिर, एकदमै धेरै सङ्ख्यामा मान्छे, हजारौँ लाखौँ करोडौँ मान्छेहरू मर्छन्। अनि त्यति बेला पाताल पनि सँगसँगै पछ्याएको कुरा हामी देख्छौँ। अब एउटा डरलाग्दो कुरा हो कि है। अब यहाँ पाताल पृथ्वी मुनि मृतकहरूको स्थान हो, अघि मैले भनिसकेँ। सजायको ठाउँ, अब नरक जस्तै सजायको ठाउँ चाहिँ यो होइन पाताल चाहिँ है। तर पनि अब यसपछि उनीहरूको लागि नरक त छँदैछ। प्रभुलाई नचिनेका मानिसहरूको लागि त्यो क्रोध होइन, त्यो परमेश्वरको दण्ड बग्ने ठाउँ त छँदैछ। भनेपछि यहाँ तपाईँले बुझ्नुपर्ने कुरा एउटै कुरा छ, मृत्यु र पाताल सँगसँगै पछ्याइरहेको छ। किनभने मृत्यु यति धेरै हुन्छ, पातालले त्यसलाई तानेको तानै गर्छ है। आइज आइज भनेर पातालले मृत्युमा पुगेका मानिसहरूलाई समाउँछ। अब पहेँलो घोडा र घोडचडी दुवैले पृथ्वीको चौथाइ भागलाई मारे, चौथाइ भागलाई मारे। तसर्थ धेरैले ज्यान गुमाए। अब तपाईँ सोच्नुहोस्, यहाँ चौथाइ भाग भनेपछि अब यो कति करोड हुन्छ, हामी यसलाई है विचार पनि गर्न सक्दैनौँ है। यसरी चाहिँ यो चौथो मोहर खोलिँदाखेरि पहेँलो घोडाले मृत्यु र पाताललाई ल्याएको कुराहरू हामी देख्छौँ। अब ठुलो लडाइँपछि पृथ्वीमा अनिकाल र विभिन्न विपत्तिहरू आउनेछन्। अब जहिले पनि याद गर्नुहोस्, लडाइँले के ल्याउँछ भन्दाखेरि उन्नति ल्याउँदैन, तर विपत्तिहरू ल्याउँछ, विशेष गरी अनिकाल ल्याउँछ है, अनिकाल ल्याउँछ। अब अहिले पृथ्वीमा यति धेरै महँगाई बढेर गएको छ। अब त्यो हुन त अब अझै यो सुरुवात हो, अब यो महँगाई बढ्दै जानेवाला छ, किनभने अब लडाइँ त रोकिनेवाला छैन। एउटा देश रोके पनि अर्को देशमा लडाइँ त भइ नै हाल्छ। अनि अबको समय भनेको जति पनि मान्छेहरू छन् उनीहरूलाई है, एकदमै डर, त्रास र त्यो अनिकालको सामना गर्नुपर्ने अवस्था चाहिँ आउनेवाला छ। अनि यहाँनिर पनि लडाइँ ठुलो भएकोले गर्दाखेरि अब त्यहाँ अनिकाल र विभिन्न विपत्तिहरू आउने कुरा छ। यसैले यर्मियाले हरेकको अनुहारमा पहेँलो भएको बताएको छ। अब यर्मिया 30:6 पदमा हेऱ्यो भने चाहिँ तिमीहरूको अनुहार पहेँलो भएको छ भनेर त्यहाँ यर्मियाले त्यो कुरालाई ल्याएका छन्। अब एकचोटि यो पद म पढिहाल्छु, अब कतिवटा कुराहरू पढ्नु अझै उत्तम हुन्छ होइन। हामी बाइबल अध्ययन गर्दै गरेको कारणले गर्दाखेरि हामी नआत्तिकन सिक्नेछौँ। यर्मिया 30 अध्यायको 6 पदमा, सोध र हेर के पुरुषले छोराछोरी जन्माउन सक्छ र? किन त हरेक बलियो मानिस प्रसव वेदनामा परे झैँ आफ्नो हातले पेट समातेको म देख्दछु। किन हरेकको अनुहार मरेको जस्तै पहेँलो भएको छ? हेर्नुहोस्, भनेपछि अनुहार पहेँलो हुने भन्ने कुराले केलाई देखाउँदो रहेछ? एक किसिमले एकदम मरेको जस्तो, मर्न लागेको जस्तो, सिकिस्त जस्तो देखिन्छ। अनि मलाई अहिले याद छ, एकचोटि सायद 2016तिर हुनुपर्छ, एकजना नेपालको पूर्वबाट एउटा दिदी लखनऊमा म सेवा गर्दा होइन त्यहाँ आउनुभएको थियो। उहाँलाई चाहिँ अब ब्लड क्यान्सर भएको थियो, इनेमिया भन्छ त्यो, रक्त अल्पत्ता हुने। अनि त्यो ब्लड क्यान्सरमा चाहिँ कस्तो हुँदो रहेछ भने अब रगत दिइयो, रगत दिइन्छ। अब हाम्रो लगभग चर्चको झन्डै मैले गन्दाखेरि 23जना व्यक्तिहरूले झन्डै 40 दिन 42 दिनको बिचमा 23जना व्यक्तिहरूले हामीले रगत दियौँ। म आफैले पनि रगत दिएँ त्यति बेला, हामीले 23जनाले रगत दियौँ। त अब रगत दियो, 5-6 जनाले रगत दिएर उसलाई घरमा ल्याइन्छ। अनि घरमा ल्याएपछि अन्तिममा है अब रातो हुन्छ र एकदम हट्टाकट्टा देखिन्छ, तर एक हप्ताभित्रमा फेरि त्यो रगत त्यहीँ सुक्दो रहेछ। अब अर्को नयाँ रगत बन्दैन, हालेको रगत त्यसले मारिदिँदो रहेछ। अनि फेरि त्यो शरीर त एकदम पहेँलो हुने, मैले लाइफमा फर्स्ट टाइम त्यस्तो देखेँ कि रगत सुकेपछिको मानिसको अनुहार, हात खुट्टा कस्तो हुन्छ भन्दा पुरै पहेँलो है। अनि फेरि एम्बुलेन्स बोलाएर तुरुन्तै उहाँलाई लग्ने, फेरि ब्लड डोनेट गर्ने, अनि 2 दिन जति राख्ने, फेरि ल्याउने, फेरि एक हप्तामा त्यस्तै अवस्था। अब चर्चको सबै दिने जति सकिसक्नु भयो है, स्वस्थ मान्छे छैन अब अरू। त्यसपछि अन्तिममा अब उहाँ चाहिँ नेपालै फर्किनु भयो लगभग डेढ महिनापछिको अन्तरालमा। अनि त्यसपछिको केही हप्तामा फेरि उहाँ चाहिँ प्रभुमा विश्राम गर्नुभयो भन्ने खबर सुने मैले है। भनाइको अर्थ, जब मान्छेमा रगतको कमी हुन्छ, जब मृत्युको नजिक नजिक पुग्छ, उसको शरीर पहेँलो हुने कुराहरू चाहिँ मैले मेरो आँखाले पनि देखेको हो है। यो समयमा पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र जङ्गली जनावरद्वारा मारिने बारेमा बताएको छ। भनेपछि यो मृत्यु चाहिँ के केबाट आउने रहेछ? अब तपाईँले याद गर्नुहोस् है, चारवटा कुरा, एउटा तरवार, अर्को अनिकाल, अर्को महामारी र अर्को चाहिँ जङ्गली जनावरद्वारा। भनेपछि मृत्यु अब 2020, 21, 22 सम्ममा कोरोनाले मान्छे धेरै मरे, त्यसपछि बेला बेलामा भूकम्पले मर्छन्, मरिरहेका छन्, कति ठाउँमा विभिन्न किसिमको लडाइँले गर्दाखेरि मरिरहेका छन्। अहिले इरानमा होइन मान्छे मरिरहेका छन्, अनि अरू कतिवटा मुस्लिम राष्ट्रहरूमा त्यस्तै मरिरहेका छन्, युक्रेनमा मरिरहेका छन्। केले गर्दा भन्दा लडाइँले मर्दैछन्। तर यो समयमा चाहिँ तरवारले काटिनेछन्, अनिकाल पर्नेछ, खानाको अभाव हुनेछ, महामारी भनेको विभिन्न किसिमका बिमारीहरू आउनेछन् र जङ्गली जनावरहरूद्वारा पनि मारिनेछ। अब भनेपछि जङ्गली जनावरको शिकार बढ्दै जान्छ रे मानिसहरू है, मानिसहरू अत्यन्तै भयावह अवस्था। अब मार्ने यन्त्रमा तरवार, अनिकाल, महामारी र पृथ्वीको जङ्गली जनावरहरू छन्। परमेश्वरले बरोबर यी चार साधनलाई आफ्नो इन्साफको हतियारको रूपमा प्रयोग गर्नुभएको हामी पाउँछौँ। इजकेलको पुस्तक यहाँनिर विशेष गरी 14 अध्यायको 21 पदमा पढ्यो भने त्यहाँ हामी देख्छौँ यो कुरा। हेर्नुहोस् त, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले यरूशलेममा मेरा चार भयानक दण्डहरू तरवार, अनिकाल, जङ्गली जनावरहरू र रूढी त्यहाँका मानिसहरू र पशुहरूलाई मार्न पठाएँ भने झन् कस्तो खराब हुन्छ होला। भनेपछि यो परमेश्वरको क्रोध पठाउने एउटा तरिका रहेछ है। यसरी परमेश्वरले चाहिँ मानिसहरूलाई के गर्नु हुँदो रहेछ भन्दाखेरि उहाँले प्रहार गर्नु हुँदो रहेछ।
अथवा प्रहार गर्न दिनु हुँदो रहेछ। परमेश्वर आफैले तरबार चलाउनु भयो भन्न खोजेको होइन, तर परमेश्वरले हुन दिनुभयो। किन? किनभने मानिसहरू है उनीहरू दण्ड पाउने योग्यका भएका छन्। पाप र अनाज्ञाकारिता, ढिटपना है, परमेश्वरको विद्रोही, परमेश्वरको विरुद्धमा निरन्तर लागिरहेकोले गर्दा परमेश्वरले उनीहरूलाई अब तिमीहरूलाई तिमीहरूकै हालमा छोडिदिन्छु भनेर रोमी 1 अध्यायमा पनि हामी पढ्छौँ, उहाँले छोडिदिनु भएको हो। अहिलेसम्म हामी जोगाइएका छौँ, हामी बचाइएका छौँ। किन भन्दाखेरि किनभने परमेश्वरले हामीलाई बचाइरहनु भएको छ। उहाँले आफ्नो है दृष्टि हामीबाट हटाउनु भएको छैन। जुन दिन परमेश्वरले आफ्नो दृष्टि हामीबाट हटाउनुहुन्छ, हामी कोही पनि टिक्न सक्दैनौँ प्रिय, हामी कोही पनि टिक्न सक्दैनौँ। किनभने परमेश्वरको दृष्टि नभएको ठाउँमा शैतानले कब्जा गर्छ। अनि शैतानको इच्छा के हो? यूहन्ना 10 हामी पढ्छौँ, चोर त चोर्न, मार्न र नष्ट पार्न भनेर आउँछ। सो शैतानको कामै त्यही हो, हामीलाई मार्ने हो, हामीसँग भएको खोस्ने हो, हामीलाई घात गर्ने हो। त्यस कारण अहिलेसम्म हामी किन सुरक्षित छौँ? है, मेरो एकदम मेरो होसियारी जीवनले गर्दा म सुरक्षित भएको होइन। परमेश्वरको कृपा, परमेश्वरको नजर, परमेश्वरको दृष्टि तपाईँ र म माथि छ। हालेलुया। त्यसकारण हामी सुरक्षित छौँ। अनि यो समयमा परमेश्वरले आफ्नो नजर हटाउनु हुनेछ, उहाँले आफ्नो दृष्टि मोड्नुहुनेछ पृथ्वीबाट। त्यसकारण त्यो बेलामा मानिसहरू सबै है क्रोधमा उनीहरू पुग्नेछन्। अब त्यहाँ के हुन्छ? तरबारको बलले युद्ध हुन्छ है, तरबारले काटिने। किनभने अघि अस्ति हामीले हेऱ्यौँ नि त, तरबार हातमा दियो, धनु पनि दियो, तरबार पनि दियो भनेको छ है। उसले आफ्नो तरबारको बलले के गर्छ? मानिसहरूलाई मार्छ, रगत बगाउँछ। अनि युद्ध भएपछि के हुन्छ? युद्धको कारणले चाहिँ अनिकाल आउँछ। हेर्नुहोस् है, अब यहाँनिर अनिकाल भन्ने शब्द चलाइयो नि, अनिकाल केले ल्याउने रहेछ? तरबारले। तरबारले युद्ध गर्छ, युद्धले अनिकाल ल्याउँछ। सिक्वेन्स हेर्नुहोस् है त, एउटा कुराले अर्को समस्या ल्याउँछ है, एउटा प्रब्लमले अर्को प्रब्लमलाई निम्त्याउँछ भने जस्तै अब तरबार चल्नु भनेको युद्ध हुनु, युद्ध भइसकेपछि त्यहाँ सकाल हुँदैन, अनिकाल हुन्छ। त्यसपछि किनकि युद्धपछि मरेको शरीरहरू सड्छन् र महामारी हुन्छ। अब तेस्रो चाहिँ महामारी आउँछ भनेको छ नि त। अब यो महामारी आउने कारण के रहेछ भन्दाखेरि जति पनि यो तरबारले र अनिकालको कारणले मान्छे मर्छन्, ती मरेका मानिसहरूको शरीर त्यहीँ सड्छ भनेको छ, त्यहीँ कुहिन्छ। अब शरीर कुहिसकेपछि, सडेपछि त्यहाँबाट धेरै महामारीहरू है, विभिन्न किसिमका बिमारीहरू आउने गर्छ। कतिपल्ट कतिवटा देशमा विभिन्न महामारी आयो भन्छ, नेपालमा पनि कतिचोटि हैजा होइन, हैजा लाग्ने, विशेष गरी यो कर्णालीको कतिवटा जिल्लाहरूमा सायद 2018तिर हुनुपर्छ दैलेखमा होइन, हैजाले गर्दा कति मान्छेहरू मरेको कुराहरू हामी सुनेका छौँ। अनि बारम्बार यस्तो भइरहन्छ। किन भन्दाखेरि कुनै एउटा अब महामारी त्यहाँनिर विशेष गरी पानी अशुद्ध हुने कुरा, पानीको मुहान खराब हुने कुराहरू, यस्ता कुराहरूले चाहिँ मानिसहरूलाई धेरै समस्यामा पारेको हामी देख्छौँ। त्यसकारण यो समयमा महामारी आउनुको कारण के हो? तपाईँले एउटा कारण देख्दै हुनुहुन्छ, मानिसहरू मरेकोले गर्दा उनीहरूको लास त्यत्तिकै छोडेको अलपत्र। अब कतिलाई गाड्ने, कतिलाई लगेर तहलाउने, त्यो गर्नै सक्दैन क्या, त्यति धेरै लासहरू त्यहाँ बिछाइन्छ। त्यसले गर्दाखेरि ठुलो महामारी त्यसले ल्याउँछ है, त्यसले ल्याउँछ। अनि मरेका लासहरू खानलाई के आउँछ फेरि त्यहाँ? जङ्गली जनावरहरू आउँछ। चौथो के थियो हेर्नुहोस् त, पहिलो तरबार, दोस्रो अनिकाल, तेस्रो महामारी र चौथो चाहिँ पृथ्वीका जङ्गली जनावरहरू भनेको छ नि त। जङ्गली जनावर किन आउने रहेछन्? अब शरीर मरेको, कुहिएको, त्यहाँ सडेको देखेपछि उनीहरू त्यसलाई लुस्न आउँछन्। हेर्नुहोस् है त, भनेपछि एकअर्कासँग यो एकदमै के भन्छ, सम्बन्धित छ क्या। तरबारको युद्धले गर्दाखेरि मानिसहरूले काम गर्न पाउँदैन, उनीहरू अनिकालमा पुग्छन्। अहिले जति पनि देशहरू हामीले हेरौँ न होइन, विश्वमा एकदम हाम्रो अगाडि एकदम क्रिस्टल क्लियर छ के, देशहरू किन अनिकालमा पुगे, किन गरिबीमा पुगे, किन थिचोमिचोमा पुगे, किन विकसित भएनन् भन्दाखेरि एउटै कारण हो, त्यहाँको वार, लडाईँ। एउटा चाहिँ इन्टर्नल वार हुन्छ, अर्को चाहिँ एक्सटर्नल वार हुन्छ। एउटा चाहिँ गृह युद्ध भन्छ, आफ्नै देशमा आफ्नै मानिस मानिस बिचको युद्धले पनि देशलाई कमजोर बनाइरहेको हुन्छ है। अब हाम्रो नेपालको कुरा गऱ्यो भने चाहिँ हाम्रोमा चाहिँ गृह युद्ध छ धेरै जस्तो। बाहिरी देशहरूले खासै युद्ध गरेको छैन। अब बाहिर कोसँग युद्ध गर्न सक्न, दुईटा देशको बिचमा छ, भारत र चाइना होइन। दुइटै भनेको अब हात्तीहरू जस्तै हो, अब हात्तीको अगाडि कमिला जस्तै हो नेपाल भनेको। अब भारत कति ठुलो छ, चाइना झन् कति ठुलो छ होइन। अब उनीहरूसँग जोरी खोज्ने कुरो भएन, अरूसँग युद्ध गर्नुपर्ने आवश्यकतै छैन नेपालले भने। अब नेपाल चाहिँ माथि नबढ्नुको कारण एक्सटर्नल वार होइन, इन्टर्नल वार हो। भनाइको अर्थ आपसी युद्ध, पार्टी पार्टीको विरुद्ध युद्ध, जाति जातिको विरुद्ध युद्ध, मधेसी र पहाडीको बिचको युद्ध है। यस्ता युद्धहरूले नेपाललाई एकदमै अहिले पनि चपेटामा पारिरहेको छ। अब हेर्नुहोस् न, अब अहिले नयाँ सरकार बनेको छ, त्यो नयाँ सरकारलाई अहिले नै राजीनामा दे भनेर अरू विपक्षीहरू लागि परिरहेको छ। अनि हरेक दिन न्युजमा हेऱ्यो भने खालि केही न केही समस्या लिएरै गएको देखिन्छ। कहिले पत्रकारहरूले विरोध गर्छन्, कहिले अर्को पार्टीले गर्छ, कहिले अर्को जनताले, कहिले जेनजी, अब जेनजी खडा भएको छ अहिले है। भनेपछि नेपाल माथि बढ्न नसक्नुको पछाडिको एउटा मूल कारण हो गृहयुद्ध, आपसी आफ्नै घर आफ्नै देशको मानिसहरू एक आपसमा मिल्न नसकेकोले गर्दाखेरि यो युद्ध भएको छ। अनि यो शैतानको चाल हो है, यो हामीले बुझ्नुपर्छ। युद्ध त भयो, यो चाहिँ शैतानको चाल हो। शैतानले मानिसहरूलाई यति अन्धो बनाएको छ, उनीहरूले को आफ्नो को शत्रु भन्ने पनि चिन्न छोडिसके के। आफ्नोले आफ्नैलाई घात पुर्याउने अवस्था हामी देख्छौँ कि अहिले नेपालमा। त्यसले गर्दा नेपाल जति पुग्नुपर्ने, जुन लेभलमा पुग्नुपर्ने, एसियामै चाह्यो भने 10 वर्षमा सबैभन्दा टपमा पुग्न सक्ने हो नि त नेपाल, के कुराको कमी छ र? तर पुग्न सकेको छैन। अझै पनि नोकरीको लागि मान्छे आफ्नो देश छोडेर अरू देशमा जानुपर्ने, भारतमा अन्य देशमा जानुपर्ने, किन भन्दा हामी एक आपसमै लडेर बसिरहेका छौँ कि। यसले गर्दा हाम्रो देश तल झर्दैछ। सो बुझ्नु, जहिले पनि युद्धले के गर्छ? अनिकाल ल्याउँछ। अब अफ्रिकाको देशहरू, मिडल इस्टका कतिवटा देशहरू, विशेष गरी मुस्लिम राष्ट्रहरू हामीले हेऱ्यौँ भने किन उनीहरू तल तल झरे त? या त इन्टर्नल वार या त एक्सटर्नल वार, यो दुईटा वारले गर्दै त हो होइन, अर्को कुनै कुरा होइन। अनि त्यो अनिकालमा मान्छे थुप्रो मरेपछि त्यसले के हुने रहेछ? महामारी है, महामारी ल्याउँछ। अनि त्यो महामारीमा मान्छे अझै मर्छन्। हेर्नुहोस्, यो सबैले मान्छे मार्ने हो। यो तरवारले पनि मान्छे मार्छ, अनिकालले पनि मान्छे मार्ने हो, महामारीले पनि के गर्छ? मान्छे नै मार्छ। अनि जङ्गली जनावर आउँछ, मरेकाहरूलाई पनि खान्छ, जिउँदाहरूलाई पनि खान्छ। भनेपछि यहाँ सबै ठाउँमा नोक्सान कसलाई रहेछ? मान्छेलाई नै रहेछ। यो चारैवटा जुन हमला छ नि, अनिकाल, तरवार, महामारी र जङ्गली जनावर, यो चारैवटा महामारीले अथवा यो हमलाले नोक्सान मान्छेलाई नै पुग्ने हो। अनि यो किन यस्तो भयो भन्दाखेरि अब फेरि याद गर्नुहोस्, हरेक कुराको एउटा समय छ भनेर बाइबलले भन्छ उपदेशक 3 अध्यायमा। परमेश्वरमा फर्किएर आफ्नो जीवनलाई बचाउने पनि समय परमेश्वरले दिनुभएको छ, राख्नुभएको छ। तर त्यो समयलाई हामीले तिरस्कार गरेर है, हामी चाहिँ अझै पनि लापरवाही भएर जियौँ भने चाहिँ त्यो समय फेरि हामीले फिर्ता पाउँदैनौँ अनि हामी एक दिन त्यो अवस्थामा पुग्नुपर्ने हुन्छ। याद गर्नुहोस्, यो महासङ्कष्टकाल जति हामीले सोचेका छौँ त्योभन्दा धेरै डरलाग्दो समय हो, धेरै डरलाग्दो समय हो। अनि यसबाट बाँच्ने अरू केही उपाय छैन, एउटै उपाय हो, साँचो रूपमा पश्चाताप गरेर प्रभुतर्फ फर्किने है। पश्चाताप बाहेक अरू कुनै उपाय नै छैन के यो महासङ्कष्टकालबाट बाँच्नको लागि। यदि तपाईँ र म महासङ्कष्टकालको दण्डमा नपर्ने हाम्रो चाहना छ भने we need to repent है, पश्चाताप गर्नु आवश्यकता छ।
साँचो पश्चातापले मात्रै हामीलाई त्यहाँदेखि उद्धार गर्न सहायता गर्छ प्रिय। अब पाँचौं मोहर खोलिएको, हेर्नुहोस् त, पाँचौं मोहर खोलिएको। अब पाँचौं मोहर खोल्दाखेरि के छ? वेदी मुनतिरका आत्माहरू। अब घोडाहरू छैन है, अब तपाईँले छुट्याउनुपर्छ। चारवटा घोडाहरूको कलर आइसक्यो, अब घोडा आउँदैन। अब चाहिँ यहाँनिर यूहन्नाले के देख्छन् भन्दाखेरि पाँचौं मोहर खोल्दाखेरि चाहिँ वेदी मुनिका ती शहीद भएका आत्माहरूलाई देखिएको छ। 6 अध्यायको 9 देखि 11 पदमा म पढ्नेछु। जब उहाँले पाँचौं मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखेँ। हेर्नुहोस् है, यूहन्नाले के देख्दैछन्? आत्माहरू जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। भनेपछि यहाँ चाहिँ शहीद भएका मार्टियरहरू है, जोहरू चाहिँ ख्रिस्टको वचन र गवाईको कारण शहीद भएका छन्, तिनीहरूको आत्मालाई कहाँ देखे यूहन्नाले? त्यहाँनिर आत्मालोकमा, वेदी मुनतिरको त्यो आत्मालोकमा देखे। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए। अब यो वेदी मुनि भएका ती शहीद भएका आत्माले के भनेर कराउँदैछन्? हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दिइयो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। हेर्नुहोस्, भनेपछि यहाँ तपाईँले बुझ्नुभयो है, पाँचौँ मोहर खोल्दाखेरिको दृश्य यूहन्नाले के देख्दैछन् त? यहाँ हामी देख्छौँ वेदी मुनि शहीद भएका आत्माहरू र ती आत्माहरूले गरेको चित्कार, किन तपाईँ चुपचाप बस्नुभएको छ? किन तपाईँले न्याय गर्नुभएको छैन? हामी माथि यति अन्याय हुँदा तपाईँ किन चुपचाप बस्नुभएको छ भनेर परमप्रभुलाई यी वेदी मुनिका आत्माहरू, शहीद भएका आत्माहरूले गुहार गर्दै रहेछन्। अनि त्यसपछि उनीहरूलाई प्रभुले अथवा माथिबाट के भनियो? तिमीहरू चिन्ता नगर्नु, विश्राम गर्दै गर, अझै यो सङ्ख्या पुरा हुन बाँकी छ। त्यसको अर्थ के हो? महासङ्कष्टकाल अहिले सकिनेवाला छैन भनेको हो त्यो। किन महासङ्कष्टकाल 7 वर्षको लागि हुन्छ। सायद यो सुरुवातको पहिलो हाफ यो हो। अब सेकेन्ड हाफमा के हुन्छ? अरू पनि बाँकी छ। त्यसमा अरू पनि पुरा नहुन्जेलसम्म पर्ख, अनि मेरो समय आउनेछ, म एक्सन लिनेछु, म जज गर्नेछु, न्याय गर्नेछु भनेर परमेश्वरले उनीहरूलाई एउटा सेतो पोसाक दिनुभयो। सेतो पोसाक, है, सेतो पोसाकले उनीहरूको लागि आशा छ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। हामी अलिकति यसको विश्लेषण हेरौँ। येशू ख्रिस्टले पाँचौँ मोहर खोल्नु भएपछि यूहन्नाले वेदी मुनतिर आत्माहरू देखे जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। अब तपाईँले बुझ्नुभयो होला यिनीहरू किन शहीद भएका रहेछन् यो समयमा, या आज पनि मानिसहरू किन शहीद हुँदैछन्, किन उनीहरू जेलमा पुग्दैछन्, किन उनीहरूले ढुङ्गा खाँदैछन्, किन उनीहरू गाउँबाट लखेटिँदैछन्, किन मानिसहरू काम गर्ने अफिसबाट उनीहरू खेदिँदैछन्, किन समाजमा उनीहरू तिरस्कृत हुन्छन्? एउटै कारण, ख्रिस्टको वचन र गवाईलाई पक्रेको कारणले। म येशूलाई चिन्छु, उहाँ मेरो मालिक हुनुहुन्छ, म उहाँको चेला हुँ भनेर गवाई दिएकोले गर्दा र उहाँको वचनसँग सम्झौता नगरेको कारणले गर्दा मानिसहरू शहीद भएका छन्। बाइबलले स्पष्ट भन्छ है, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू निश्चय नै सताइनेछन्, सतावटमा पर्नेछन् भनेको छ। तर ठगाहरू चाहिँ ठगिएर झन्झन दुष्ट हुँदै जानेछन् भनेको छ। अब हाम्रो हातमा बाइबल छ, अनि कुन कुरा हामीले मान्नुपर्छ, कुन कुरा मान्नु हुँदैन, कुन कुरालाई हामीले पक्रिनुपर्छ, कुन कुरालाई छोड्नुपर्छ, कुन कुरालाई एक्सेप्ट गर्नुपर्छ, कुन कुरालाई डिनाइ गर्नुपर्छ, हामीलाई सत्यताको ज्ञान भइसकेको छ। अब सत्यताको ज्ञान भइसकेपछि अब त्यसलाई सम्झौता गरेर जिउने कि है नो टु सिन, पापलाई नो भनेर जिउने भन्ने निर्णय तपाईँले र मैले नै लिनुपर्नेछ। अब तपाईँले र मैले निर्णय लिँदाखेरि यदि हामी सत्यमा खडा भएर जिउँछु भनेर निर्णय गर्यौँ भने संसारमा हामीलाई खेदो हुन्छ, संसारमा हामी सताइन्छौँ। यो स्पष्ट छ। येशूले यूहन्नाको सुसमाचारमा बारम्बार भन्नुभयो, तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउँछन्, किनभने तिमीहरू संसारका होइनौ। है, हामी संसारमा भए तापनि संसारका होइनौँ, त्यसकारण हामी सताइन्छौँ। हामी अब गलत कुरालाई नाइ भन्ने हिम्मत राख्ने मानिसहरू हौँ, हामी पापलाई नो भन्न सक्ने क्षमता भएका मानिसहरू हौँ। त्यसकारणले तपाईँ र म चाहिँ ख्रिस्टको वचन र गवाईको खातिरमा हामी चाहिँ सताइने गर्छौँ प्रिय, अर्को कारण होइन। र पत्रुसले स्पष्ट भन्छन् है, ख्रिस्टको कारणले सताइन्छौ भने तिमीहरू धन्यका हौ, या हामी धन्यका हौँ। सो हामी सताइने, हामीले भनाइ र निन्दा पाउने, हामीले चोट पाउने चाहिँ के को कारणले भनेर हामीले जाँच्नु आवश्यकता छ। यहाँ हामी त्यही देख्छौँ। अब पाँचौँ मोहर खोल्ने बेलामा पहिले चारवटा मोहर खोले जस्तै कति कुराहरू भएका छैनन्। जस्तै के भएको छैन? पहिलो कुरो, जीवित प्राणी आएको छैन र उसले आऊ भनेको पनि छैन र कुनै घोडा पनि आएको छैन। अब योभन्दा अघिल्लो चारवटा मोहर खोल्दा चाहिँ के भयो? हरेक मोहर खोल्ने बेलामा पहिला जीवित प्राणीले आएर आऊ भन्थ्यो, अनि त्यो आवाजसँगै त्यसको प्रतिक्रियामा अलग अलग कलरको घोडाले अलग अलग घटनालाई देखाएर उनीहरू आएको हामी देख्छौँ भने अब पाँचौँ मोहर खोल्दाखेरि समथिङ डिफ्रेन्ट है, केही फरक छ। अब चाहिँ केही फरक छ। के फरक छ भन्दाखेरि यहाँ घोडा पनि आएको छैन, यहाँ जीवित प्राणीले कुनै आवाज पनि दिएको छैन, तर सिधा यूहन्नाले के देख्छ? वेदी मुनतिर शहीद भएका प्रभुको वचन र गवाईको खातिर मारिएका, शिर काटिएकाहरू, शहीद भएकाहरूलाई उनीहरूको आत्मालाई यूहन्नाले देख्छन्। अब पहिलो भागमा इतिहाससँग सम्बन्धित घटनाहरू बताइएको पाइन्छ भने दोस्रो भागमा चाहिँ प्राकृतिक शक्तिहरूसँग सम्बन्धित घटनाहरू भएको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन छवटा मोहरहरू खोलिएको छ, सातौँ मोहर अलि पछि खोलिन्छ, अहिले अलि खोलिँदैन। अब यो छैटौँ मोहरसम्म खोल्दाखेरि पाँचौँ मोहरसम्म हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले देख्छौँ इतिहासमा हुने घटनाहरू है, इतिहासमा हुने घटनाहरू। तर छैटौँ मोहर खोल्दा अब हामी आज भ्यायो भने आज, नत्र अर्को हप्ता हेर्छौँ। छैटौँ मोहर खोल्दाखेरि चाहिँ प्रकृतिसँग हुने घटनाहरू, एकदमै एक किसिमले त्यो नेचर क्या, नेचरसँग हुने जुन घटनाहरू छ। अब त्यहाँनिर सूर्यले आफ्नो कलर बदल्छ, चन्द्रमा रगत जस्तै रातो हुन्छ, ताराहरू खस्नेछन्, आकाश लपेटिनेछ है, यी सबै एकदम ठुला ठुला भूकम्पहरू आउने, एकदम डिजास्टरका कुराहरू, यो सबै कुराहरूले के देखाउँछ? प्राकृतिक घटनाहरू, त्योसँग जोडिएको घटनाहरूको रूपमा हामी देख्छौँ। अब शहीद आत्माहरूको बारेमा अब यहाँनिर हामीले एउटा अलिकति यसलाई विश्लेषण गर्न आवश्यकता छ। अब यसमा धेरै डिबेट हुँदै आएको कुरा हो यो है, अब क्रिस्चियन स्कलर्सहरूको बिचमा। जुन यहाँनिर यूहन्नाले पाँचौँ मोहर खोल्दाखेरि शहीद भएका आत्माहरूको बारेमा देखे नि त होइन, आत्माहरू चाहिँ त्यहाँनिर कुरेर बसेको आत्मालोकमा वेदी मुनतिर, अनि कहिलेसम्म तपाईँले हामीलाई न्याय दिनुहुन्न, हाम्रो रगत लिनेहरूको बदला लिनुहुन्न भनेर भनेको विषयमा के विचारहरू छन्, हामी अलिकति यसलाई हेरौँ है त। पहिलो चाहिँ के विचार छ भन्दाखेरि अब केही बाइबल विद्वानहरूले विश्वास गर्छन् कि यी मारिएकाहरूले चाहिँ क्रिस्चियन विश्वासको खातिर इतिहासभरि शहीद भएकाहरूको प्रतिनिधित्व गर्छ। त्यसको अर्थ के हो? यहाँ देखेका यी शहीद भएका आत्माहरूले चाहिँ पुरा क्रिस्चियनिटीमा, अझै भनौँ हाबिलदेखि, हाबिल हो नि त पहिलो शहीद होइन, प्रभुको निम्ति शहीद भएको व्यक्ति हाबिल हो। हाबिलदेखि लिएर पृथ्वीमा अन्तिम शहीद हुने व्यक्तिसम्मको सबै क्रिस्चियन, अब यहुदी क्रिस्चियन सबैलाई नै देखाउँछ भनेर त्यसको प्रतिनिधित्वको रूपमा यहाँ चाहिँ यी आत्माहरू देखे भनेर केही स्कलर्सहरूले त्यसरी यसलाई है अब उहाँहरूले आफ्नो विचारहरू राखेका छन्।
अनि केही विद्वानहरूले चाहिँ के भन्छन् भन्दाखेरि महासङ्कष्टद्वारा भएर मण्डली जानेछ भन्ने। अब मैले भने नि दुईटा विचारधाराहरू छ, एउटा चाहिँ प्री ट्रिबुलेसन ऱ्याप्चर, अर्को चाहिँ पोस्ट ट्रिबुलेसन ऱ्याप्चर भन्छ। महासङ्कष्टभन्दा अगाडि हुने ऱ्याप्चरको विश्वास गर्ने समूह अनि महासङ्कष्टकालपछि ऱ्याप्चर हुन्छ मण्डलीको भन्ने समूह। अब यहाँ चाहिँ यो दोस्रोमा चाहिँ पोस्ट ट्रिबुलेसन ऱ्याप्चरमा विश्वास गर्नेहरू भनेको है, मण्डली महासङ्कष्टकालबाट जान्छ अनि त्यसमा विश्वास गर्नेले चाहिँ के भन्छन् भन्दाखेरि यिनीहरू चाहिँ यस अन्तिम समयको अवधिमा मारिएका क्रिस्चियन विश्वासीहरूको रूपमा हो भनेर यिनीहरूले हेर्छन्। भनेको अर्थ यो 7 वर्षको समयमा मारिएका क्रिस्चियनहरू, मण्डली उठाइ लगेको छैन, मण्डली कहाँ छ? पृथ्वीमै छ, सङ्कष्टमा छ। ख्रिस्ट विरोधीले उनीहरूमाथि पनि शासन गर्छ अनि ख्रिस्ट विरोधीको छाप अब विशेष गरी 666, अब यो 666 भनेर लिटरली 666 नम्बर हुने कुरा होइन, अब त्यो हाम्रो सोचमा मात्र त्यस्तो कुरा हो, यसको छुट्टै मिनिङ छ। हामी पछि 13 अध्यायमा आउँदाखेरि यो कुरा सिक्नेछौँ होइन। अनि यो छाप लगाएकाहरू होइन, लगाएकाहरू चाहिँ जिउन पाउँछन्, नलगाउनेहरू मारिन्छन्। अनि क्रिस्चियनहरू जति सबै मण्डली चाहिँ यति बेला मारिएकाहरू हुन् भनेर मान्ने केही स्कलर्सहरूको भनाइमा चाहिँ त्यति बेलाको मण्डली नै हो यो पनि भनेर भन्नेहरू छन् भने तेस्रोमा चाहिँ अब यो तेस्रो चाहिँ मेरो पनि विश्वास चाहिँ यो हो, तेस्रो यो पहिलो र दोस्रोमा म त्यति सन्तुष्ट छुइनँ, तेस्रोलाई म पनि मान्छु किनभने बाइबलमा हेर्दाखेरि यो कुरा म विश्वास गर्छु। हाम्रो विश्वास चाहिँ यिनीहरू महासङ्कष्टको समयमा येशू ख्रिस्टलाई ग्रहण गर्नेछन्। यिनीहरू अन्य जाति थिए तर महासङ्कष्टमा के भए? ख्रिस्टलाई विश्वास गरे। अब यिनीहरू विशेष गरी यहुदी पनि हुन सक्छन् है, यहुदीहरू पनि हुन सक्छन्, किनभने वास्तवमा महासङ्कष्टकालमा उद्धार पाउनेहरू भनेको धेरै जस्तो यहुदीहरू हुन्छन्। यो महासङ्कष्टकाल भनेको यहुदीहरूसँग सम्बन्धित हो खास गरी चाहिँ। त्यही भएर ख्रिस्ट विरोधीले सन्धि गर्ने भनेकै यहुदीहरूसँग हो, अरू त स्वत उसकै हो नि। अब अरू मान्छे त स्वत शैतानकै हो नि त। यहुदीहरूलाई है हामी यहाँनिर लिन्छौँ। प्लस अब त्यो बेलामा कोही कोही त्यस्ता मान्छे हुन सक्छन् यो महासङ्कष्टकालमा पनि प्रभुलाई विश्वास गर्ने छन् कि भन्ने लाग्छ, तर धेरै गाह्रो छ त्यति बेला प्रभुलाई विश्वास गर्ने। किन भन्दाखेरि पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा नभइकन मानिसले कसरी येशूलाई विश्वास गर्ने है? अन्य जातिहरूले कसरी प्रभुलाई विश्वास गर्ने? किनभने हामी के विश्वास गर्छौँ, हामीलाई ख्रिस्टलाई विश्वास गर्न लगाउने, त्यो भित्र हामीमा विश्वास उत्पन्न गर्ने, हामीलाई पश्चातापमा डोर्याउने, पापप्रति कायल पार्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। तर यो 7 वर्षको महासङ्कष्टकालमा पवित्र आत्मा हुनुहुन्न, न त मण्डली नै छ सुसमाचार सुनाउनलाई। त्यसकारण धेरै न्यून सङ्ख्या हुन्छ अन्य जातिहरूबाट विश्वास गर्ने। तर यति बेलाको सङ्ख्या भनेको खास गरी यहुदीहरू, किन उनीहरू चाहिँ अझै पनि मसिहको पर्खाइमा छन् अनि उनीहरूको लागि चिन्ह दिइन्छ। विशेष गरी 11 अध्यायमा आउँदाखेरि दुईवटा साक्षी पठाइन्छ, त्यो साक्षीले आएर उनीहरूलाई गवाही दिएपछि उनीहरूले विश्वास गर्छन् भनेको छ त्यहाँनिर है। अनि अर्को एउटा के छ भन्दाखेरि छोडिएका क्रिस्चियनहरू हुन्छन् नि त, ऱ्याप्चरमा उठाइ लगिन छोडिएका क्रिस्चियनहरूले पनि त्यो बेलामा ओहो म त एकदमै पछाडि हटेँ, अब म ख्रिस्टको निम्ति बलिदान भएर म साँचो मेरो पश्चातापलाई देखाउँछु भनेर प्रभुको निम्ति स्थिर हुने पनि केही व्यक्तिहरू हुन सक्छन् त्यो बेलामा है। त्यसकारण यो तेस्रो पक्षलाई म विशेष जोड दिन चाहन्छु। यहाँ यूहन्नाले पाँचौँ मोहर खोल्दाखेरि वेदी मुन्तिर भएको शहीदहरूको आत्मा देखेको भनेको यो महासङ्कष्टकालमा है ख्रिस्ट विरोधीद्वारा मारिएकाहरू, अझ भनौँ ख्रिस्ट विरोधीले किन मार्यो? किनभने उनीहरूले ख्रिस्ट विरोधीको निशानी आफ्नो जीवनमा लिन चाहेनन्, ख्रिस्ट विरोधीलाई आफ्नो प्रभुको रूपमा मानेनन्, बरु येशू नै मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ भनेर मानेकोले गर्दा उनीहरू चाहिँ मारिएका थिए। त्यो मानिसहरू त्यो समूह हो भन्ने कुरा चाहिँ हामी लिन सक्छौँ है। अब तिनीहरू वेदी मुन्तिर हुनेछन् किनकि तिनीहरूको मृत्युलाई परमेश्वरले बलिदानको रूपमा हेर्नुहुन्छ। हो, यो पोइन्टलाई म त यहाँ विशेष जोड दिन चाहन्छु।
अब उनीहरूलाई किन वेदी मुनतिर राखियो त? यो शब्द एकदम बाइबलमा कुनै पनि शब्द त्यसै आएको छैन है। वेदी मुनतिरै भनेर किन देखियो त आत्माहरूलाई? शहीद भएको आत्मालाई त आत्मालोकमा देखेँ भनेर भनेको भए हुन्थ्यो नि त। किन वेदी मुनतिर भन्ने शब्द चलाइयो भन्दाखेरि परमेश्वरले बलिदानको रूपमा हेर्नुभएछ क्या यो व्यक्ति, यो शहीद भएकाहरूलाई। अब एउटा हाम्रो मुक्ति चाहिँ येशूको बलिदानले ल्यायो, हामीले आफूलाई बलिदान गर्नु परेन, ख्रिस्टले हाम्रो लागि रगत बगाएर त्यो बलिदानलाई हामीले एक्सेप्ट गऱ्यौँ है, हामी बचाइयौँ। तर यो महासङ्कष्टकालमा चाहिँ येशूको बलिदान भन्दा पनि येशूमा जिउनको लागि आफै बलिदान हुनुपर्नेछ। हो, यो फरक छ क्या। अहिलेको मुक्ति पाइ र त्यति बेलाको मुक्ति पाउने कुरामा यो बिग डिफरेन्स यो देख्छौँ हामी। अहिले चाहिँ ख्रिस्टको बलिदानलाई हामी स्वीकार गर्छौँ र हामी बाँच्छौँ। त्यो बेलामा चाहिँ ख्रिस्टको निम्ति म जिउँछु, म ख्रिस्टको हुँ भनेर आफै बलिदान हुनुपर्ने समय आउनेवाला छ। त्यो एकदम टेरिफाई है, डरलाग्दो हुन्छ प्रिय। रगत बगाएर मात्रै उद्धार हुन्छ त्यो बेलामा। मानिसले रगत बगाउनु पर्नेछ, त्यति सजिलै पाउँदैन। अनि परमेश्वरले त्यसलाई के को रूपमा हेर्नुभयो? एउटा बलिदानको रूपमा। किन वेदीमा के चढाइन्छ? बलिदान चढाइन्छ। पुरानो नियममा हैन, हरेक ठाउँमा सबभन्दा पहिला नोवाले वेदी बनाए, अब्राहमले वेदी बनाए, इसहाकले, याकुबले वेदी बनाए। त्यसपछि आएर प्रस्थानको पुस्तकमा वेदीको नियम दिइयो, त्यहाँदेखि यता वेदी बनाइयो, वेदीको बलिदानहरू हामी देख्छौँ। 5 किसिमका बलिदानहरू, विशेष गरी होम बलि, होम बलिमा रगत बगाइन्छ है, याद गर्नुहोस्, जलाइन्छ, त्यसलाई पूर्ण रूपमा जलाइन्छ। हो, यसलाई बलिदानको रूपमा परमेश्वरले हेर्नुभयो। अझै हामी यसलाई अलिकति एलाबोरेट गरौँ है त। यहुदी विचारमा परमेश्वरको वेदी मुनि कोही गाडिनु भनेको सबैभन्दा ठुलो सम्मानको कुरा हो है। एकदम एकदम हाइली स्टिम्ड हो यो चाहिँ, परमेश्वरबाट एकदम सम्मान पाएको कुरा हो। वेदी मुनि उनीहरू गाडिनु पाउनु धेरै ठुलो सौभाग्य हो। किन? किनभने यूहन्नाले देखेका आत्माहरूले सुसमाचारप्रति विश्वसनीयताको लागि ज्यान गुमाए। अब यहाँ ज्यान गुमाएको चाहिँ के को लागि रहेछ भन्दाखेरि सुसमाचारको कारणले अथवा यीशुलाई स्वीकार गरेको कारणले। त्यही भएर परमेश्वरको वचन भन्यो नि, परमेश्वरको वचन र ख्रिस्टको गवाईको खातिर भनेको छ। यो कारणले शहीद भएकाहरूको निम्ति है भएको कारणले गर्दाखेरि यो अत्यन्तै सराहनीय छ। यरूशलेमको मन्दिरले दुई वेदीहरू उपयोगमा ल्याउँथ्यो। एउटा वेदीले जलाइने बलिहरू स्वीकार गर्थ्यो, अर्कोले धूप। दुई किसिमको वेदीहरू छ है यरूशलेममा मन्दिरमा। एउटा चाहिँ जलाउने, अर्को चाहिँ धूप बाल्ने। धूप बाल्ने धूप वेदी पनि थियो हैन। विशेष गरी यता अब पवित्र स्थान हामीले ट्याबरनेकललाई हेऱ्यौँ भने तीन भागमा विभाजित छ। पहिलो चोक, चोकमा होमबलिको वेदी हैन, त्यसपछि पवित्र स्थान, पवित्र स्थानमा चाहिँ धूप वेदी। हेर्नुहोस् है, यता पनि वेदी हो तर होमबलिको वेदी छ, जलाउनु पर्ने वेदी भने भित्र चाहिँ अझै भित्र जाँदा के छ? धूप बाल्ने वेदी छ। अनि त्यो धूपको मिठो बास्ना माथितिर जाने गर्थ्यो, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँथ्यो। त्यो चाहिँ हाम्रो प्रार्थनासँग पनि तुलना गरिएको छ। अब पुजारीले बलि चढाएको पशुको रगत होमबलिको वेदीको आधारमा खन्याउनु पर्थ्यो। अब लेवी 4:7 पदमा येशू नै जगतको पापको लागि सर्वोच्च बलिदान हुनुभएकोले होमबलिको वेदी अब चाहिएन हैन। अब होमबलिको वेदी हामीलाई परेन, किनभने येशूले के गर्नुभयो? आफै होमबलि बनेर उहाँले त्यो कार्यलाई उहाँले एकम्प्लिस गरिसक्नुभयो, पुरा गरिसक्नुभयो। तसर्थ यूहन्नाले धूपको वेदी देखेका हुनुपर्छ यहाँनिर है, धूपको वेदी। अब अन्त यही वेदी भनेर लेखेको छैन, तर हामीले यसो अब यही हो अध्ययन भनेको क्या, यो हुन सक्छ कि भनेर हामीले विचार गर्ने हो। किनभने अब होमबलिको वेदीको कुनै अब अर्थ रहेन, किनभने ख्रिस्ट नै होमबलिको थुमा बनेर उहाँ बलि भइसक्नुभयो। तसर्थ यो जुन वेदी छ यहाँ चाहिँ यसलाई धूप वेदीको रूपमा हामी लिन सक्छौँ। रोमीहरूले सन् 70 यरूशलेमको मन्दिर भत्काएकाले यूहन्नाले स्वर्गमा धूपको वेदी देख्छन्। शहीदका आत्माहरू स्वर्गीय वेदीमुनि बस्छन् है। अब यहाँ थुप्रै पदहरू छ, यो सबै प्रकाशको पुस्तकका पदहरू हो। 8 अध्यायको 3 पदमा म एकचोटि यो पदहरू सरर पढ्न चाहन्छु ताकि हामी बुझौँ है त। 8 अध्यायको 3 पद, अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सुनको धुपौरो लिएर, हेर्नुहोस् त, कहाँ खडा भए? वेदीको छेउमा खडा भए है। अब यहाँबाट बुझ्नुभयो नि त होइन, होमबलीको वेदीको कुरा गरेको छैन, धूपको वेदी, धूप वेदी, सुनको धुपौरो लिएर वेदीमा खडा भए भनेपछि के बुझ्नु पर्यो हामीले? धूप वेदी है त। त्यसपछि 8 अध्यायको 5 पदमा हेर्नुहोस् त, तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए, अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भएर भूकम्प गयो। भनेपछि धूपको वेदी। अब 9 अध्यायको 13 पदमा पनि, अनि छैटौँ स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिङबाट निस्केको एउटा आवाज सुने। सुनका वेदी भनेपछि फेरि यो के हो? अघि न 8:3 हामीले हेरिसक्यो, धूप वेदी हो, सुनको वेदी, धूप वेदी है। अब 11 अध्यायको 1 पदलाई पनि हेरिहालौँ। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दिइयो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ। अब यो जति पनि रेफरेन्सहरू हामीले हेरेका छौँ, यी सबै कुराले के कुरा प्रमाणित गर्यो भन्दाखेरि धूप वेदी है, धूप वेदी। त्यसकारणले यूहन्नाले देखेको यो वेदी चाहिँ होमबलीको वेदी भन्दा पनि धूप वेदीको रूपमा हामी देख्न सक्छौँ, मान्न सक्छौँ। उनीहरू परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारणले यहाँ के भएका छन्? शहीद भएका छन्। अब परमेश्वरको वचनले यहाँ सुसमाचार अथवा येशू ख्रीष्ट आफैलाई जनाउँछ हैन। अब यूहन्ना 1:1, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 1:14, वचन देहधारी हुनुभयो अनि सत्य, अनुग्रह र सत्यताद्वारा हाम्रो बीचमा वास गर्नुभयो। हेर्नुहोस् है, वचन, वचन, वचन मिन्स को? क्राइस्ट है। यो वचनले देखाउने व्यक्ति को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। पहिलो यूहन्ना 1:1 पनि पढ्यो भने हामी त्यही कुरा देख्छौँ। एकचोटि पहिलो यूहन्ना 1:1 म पढिहाल्छु, हामी यसलाई हेरौँ। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ। हेर्नुहोस्, अब यो को हो? ख्रिस्ट। किन यूहन्नाले छोए, देखे, सुने है, छामे, सबै कुरा गरे नि त। सो वचन नै ख्रिस्ट हुनुहुन्छ है। शहीदका आत्माहरू यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म? अब उनीहरूको टेन्सन के छ त? शहीद भएकाहरूको टेन्सन हेर्नुहोस् त, त्यो बेलामा ख्रिस्टको निम्ति बलिदान भएका मानिसहरूको एउटा चिन्ता चाहिँ के रहेछ भन्दाखेरि, कहिलेसम्म यस्तो प्रभु, किन अन्याय? हाबिलको रगत बग्यो, त्यहाँदेखि रगत बगेको बगेछ, किन तपाईँ चुप हुनुहुन्छ भन्न खोजेको यहाँनिर। उनीहरूले बगाएको रगतको निम्ति न्याय कुन समयमा हुन्छ भनेर यो प्रश्न सोधे। अब रगत त बगाए, तर सित्तैमा त बग्नु भएन नि त रगत त, त्यसको त हिसाब त हुनु पर्यो। परमेश्वर त न्यायी परमेश्वर हो। त्यसमा उनीहरूलाई अब यो लाग्दैछ कि हामीले त हाम्रो काम गऱ्यौँ, हामीले रगत बगायौँ ख्रिस्टको निम्ति, वचनको निम्ति, तर परमेश्वरले आफ्नो काम कहिले गर्ने भनेर उनीहरूले सोधेको है। एकदम स्पष्ट हुनुहोस् है। We did our job, हामीले हाम्रो काम गऱ्यौँ, अब परमेश्वर तपाईँ कहिले गर्नुहुन्छ त? खै त तपाईँले गर्नुभएको न्याय? धर्मीजनको रगत त्यसै बग्न पाउँछ र? उनीहरूले एक गुनासो पोख्दैछन् परमेश्वरलाई। अब क्रिस्चियनहरूलाई खेदो गर्नेहरूले बढीमा शरीर मार्न सक्छन्, तर आत्मालाई छुन सक्दैनन्। आमेन है। शरीरलाई मार्न सक्छन्। मत्ती 10 अध्यायको 28 पदमा पनि पढ्यो भने, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्छन्, तर उहाँदेखि डराऊ जसले तिम्रो शरीर र आत्मा दुवैलाई नाश गर्नुहुन्छ।
भनेपछि हाम्रो रियल, हाम्रो डर चाहिँ संसारमा होइन तर परमेश्वरको हुनुपर्ने रहेछ। तर दुःखको कुरा, आज हामी परमेश्वरसँग भन्दा बढी शैतानसँग डराइरहेछौँ। शैतानसँग डराउँछौँ, शैतान यस्तो, शैतानले यो गर्छ, शैतान उस्तो भन्छौँ। वास्तवमा क्रिस्चियन, साँचो रूपमा प्रभुलाई चिनेको क्रिस्चियन शैतानसँग डराउने नै होइन। शैतानलाई त हामीले कुल्चिने हो, अधिकार गर्ने हो। हामी प्रभुसँग डराउने हो। पापसँग बरु डराउनु पर्ने हो हामी, किन जहाँ पाप हुन्छ त्यहाँ शैतानले काम गर्छ। तर हामी उल्टा भइसक्यौँ क्या। आजभोलि हाम्रो प्रार्थनामा, क्रिस्चियनहरूको प्रार्थनामा परमेश्वरभन्दा बढी शैतान आउँछ। परमेश्वर कम, शैतान बढी सुनिन्छ। येशूले कहीँ पनि त्यो सिकाउनु भएको छैन है। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदा के भन्नु, एक ठाउँमा मात्र शैतानको नाम लिनुभएको छ, बाँकी सबै ठाउँमा परमेश्वर। दुष्टको परीक्षादेखि बचाउनुहोस् भनेर एक ठाउँमा मात्रै भन्नुभएको छ क्या। तर हामी चाहिँ हाम्रो प्रार्थनामा यसो सोच्नुहोस् त, तपाईँ बिहान उठेदेखि प्रार्थना गर्नुहुन्छ, बढी जस्तो के भनेर भन्नुहुन्छ? ओ प्रभु मलाई शैतान शैतान शैतान, होइन? हामी खालि शैतानलाई नै फोकस गर्छौँ कि हाम्रो प्रार्थनामा। प्रार्थनामा त प्रभुलाई फोकस गरौँ न, शैतान त हारेको हारेको कुरालाई किन हामीले कोट्याइरहने, किन चलाउने? कि हामीलाई विश्वास भएन, अब शैतान हारेको छ भन्ने विश्वास छैन भने त्यो छुट्टै कुरा हो। तर मलाई के विश्वास छ, शैतान हारेको छ, हारेको शक्तिको बारेमा मैले धेरै चर्चा गरिरहनु आवश्यकता छैन। अनि शैतान मदेखि पनि हार्न सक्छ, किनभने प्रभुले तपाईँलाई र मलाई पनि अधिकार दिनुभएको छ। जब हामी वचनको सत्यतामा खडा हुन्छौँ, शैतान हाम्रो पनि पाउमुनि, येशूको पाउमुनि मात्र होइन, हाम्रो पाउमुनि पनि शैतान आउँछ कि। त्यो भएर हामी शैतानसँग डराउनु पर्ने होइन, हामी तरबारसँग डराउनु पर्ने पनि होइन, हामी सतावटसँग डराउनु पर्ने पनि होइन। एउटै कुरा हो, हामी प्रभुसँग डराउनु पर्छ। येशूले त्यही कुरा सिकाउन खोज्नुभएको, जसले शरीर र आत्मा दुवैलाई नाश गर्नुहुन्छ उहाँसँग डराऊ। अब बगाइएको निर्दोष रगतले न्याय माग्छ, उत्पत्ति 4:10 होइन, हामीलाई थाहा छ भूमिले हाबिलको रगतको दुहाई दिइरहेको छ भनेको छ। र सताइएका पुरानो करारका सन्तहरूले पनि धेरैचोटि कहिलेसम्म भनेर सोधेका छन्। अब यहाँ थुप्रै पदहरू छ, म अहिले सबै पदहरू पढ्दिनँ, तपाईँले यसलाई स्क्रिनसट लिएर राख्नुहोस् या त यसलाई पछि पढ्नुहोस् तपाईँले टाइम हुँदाखेरि है। अब यहाँनिर चाहिँ के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ यो पदहरूमा चाहिँ पुरानो नियमका जनहरू जब जब दुःख कष्ट पाए उनीहरूले परमेश्वरलाई किन तपाईँले चुपचाप बस्नु भएको छ भनेर प्रश्न सोधेका छन्। भजन सङ्ग्रह 6:3, 13:1, 35:17, 74:10, 79:5, 80:4, 89:46, 90:13, 94:3, यशैया 6:11, यर्मिया 47:6, हबक्कुक 1:2, जकरिया 1:12। अरू थुप्रै पद छ, अब सबै पद स्क्रिनमा आउन सक्दैन। यी पदहरूमा हामीले पढ्यौँ भने पुरानो करारमा पनि जब परमेश्वरका धर्मीजनहरू सताइए त्यति बेला उनीहरूले परमेश्वरलाई कहिलेसम्म तपाईँ चुप बस्नुहुन्छ, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न, तपाईँले हिसाब माग्नुहुन्न भनेर उनीहरूले प्रश्न गरेको हामी देख्छौँ। म अझै अगाडि बढ्छु, एउटा स्लाइड अझै हामी हेर्नुपर्छ होला। शहीदहरूले प्रभुलाई क्रिस्चियनहरूलाई खेदो गर्ने र हत्यारामाथि इन्साफ मागेको हामी पाउँछौँ। अब अरू पदहरू पनि हो, यो प्रकाश 3:10, 8:13, 11:10, 13:8, 17:8, होइन, त्यहाँ इन्साफ मागिएको छ। अब यहाँनिर अलिकति हामीले विचार गरौँ, शहीदहरूको माग हामीलाई बदला जस्तो लाग्ला, तर यो बदला भन्दा पनि अब यो चाहिँ कस्तो हो भने एउटा ह्युमन होइन, अब हामी एउटा मानिस भएको कारणले गर्दाखेरि हामी एउटा कुरामा के विश्वास गर्छौँ भने म प्रभुको लागि सताइन त तयार छु, तर के परमेश्वर चुप बस्नुहुन्छ त भन्ने कुरा छ नि त हामीलाई। हामी के विश्वास गर्छौँ, बदला लिने काम हाम्रो होइन, तर बदला कसले चाहिँ लिनुहुन्छ? परमेश्वरले चाहिँ लिनुहुन्छ नि त। त्यो त हाम्रो फेथ हो होइन। बाइबलले उत्पत्तिदेखि प्रकाशसम्म त्यही कुरा सिकाउँछ, बदला लिने काम मेरो हो, मेरो हो, मेरो हो परमेश्वरले भन्नुभएको छ। त्यसकारण यी क्रिस्चियनहरूले, शहीद भएका इसाईहरूले यो प्रश्न गरेको, खोइ त प्रभु तपाईँ बदला लिने काम त तपाईँको, किन तपाईँले त्यसै छोडिदिनु भएको भनेर उनीहरूले भन्दैछन्।
अब यो पीडा भोगेपछि मात्रै हामीले यो कुरालाई आलोचना गर्न सक्छौँ कि अब हामीले कहिले येशूको नाममा एउटा ढुङ्गा पनि खाएको छैन भने यो आलोचना ए यिनीहरूले बदलाको लागि किन भने भनेर भन्ने हामीलाई हक छैन है। पहिला हामीले ढुङ्गा खाउँ न, त्यसपछि पो थाहा हुन्छ त। अनि हामी प्रभुसँग कस्तो प्रार्थना गर्छौँ, प्रभु मैले ढुङ्गा खाएँ, खोइ मलाई आशिष दिएको, खोइ मेरो शत्रु ढुङ्गा हान्नेलाई तपाईँले सबक सिकाएको, अनि पो हामी भन्छौँ त। अहिले त ढुङ्गै खाएको छैन, अनि कहाँबाट भन्नु त हामीले है। शहीदहरूले पाएको सेतो पोसाकले पवित्रता, निर्दोषता र विजयलाई देखाउँछ। यहाँनिर एउटा गजबको कुरा के छ, उनीहरूले चाहिँ न्यायको लागि प्रार्थना गरे, तर परमेश्वरले चाहिँ उनीहरूलाई के भन्नुभयो भने न्यायको लागि तिमीहरू टेन्सन नलिऊ बा, तिमीहरू टाउको नदुखाऊ, किनभने तिमीहरू जुन कुराको लागि शहीद भएका छौ त्यसको इनाम तिमीहरूको पक्का छ, सुरक्षित छ, तिमीहरूले कुनै हिसाबले गुमाउँदैनौ। अब कुन व्यक्तिलाई कुन बेला पछार्ने, थचार्ने होइन, त्यसलाई कस्ने, हत्कडी लाउने, सजाय दिने मलाई थाहा छ, म मेरो टाइममा गर्छु भनेर परमेश्वरले त्यही कुरा सिकाउन खोज्नु भएको। हबकुकलाई पनि त्यही सिकाउनु भएको हो, दाउदलाई पनि त्यही सिकाउनु भएको हो। जति पनि मानिसहरू सताइए सबैलाई परमेश्वरले त्यही कुरा सिकाउनु भएको हो, म मेरो टाइमिङमा सजाय दिन्छु। अब हामीले सोचे जस्तै तुरुन्तै सजाय दिने भएको हामी पनि सजायको भागीदार भइसक्थ्यौँ है। परमेश्वरले सजाय नदिएकोले गर्दा पो हामी बाँचिरहेको छौँ। परमेश्वरले शहीदहरूलाई उनीहरूका सतावटकर्तामाथि भविष्यमा पाउने विजयको चिन्ह स्वरूप सेतो पोसाक दिनुहुन्छ। हो, यो सेतो पोसाक पाउनु नै एउटा प्रमाण हो क्या कि तिमीहरू विजय भइसकेका छौ, उनीहरू हारेका छन्। तिमीहरू यद्यपि मारियौ, तरबारको शिकार भयौ, तर तिमीहरू विजयहरू हो। किनभने विजयहरूले मात्रै के पाउँछ? सेतो पोसाक पाउँछ। आमेन। विजयहरूले मात्र सेतो पोसाक पाउँछ है। यो सबै परमेश्वरको अनुग्रहबाट आउने कुरा हो। अनि यस सेतो पोसाकले शहीदहरूलाई थुमाको विवाहको लागि पनि तयार पार्छ। अब यही सेतो पोसाक लगाएकाहरू एक दिन थुमाको विवाह भोजमा सामेल हुन पाउनेछन्। हालेलुया है। सेतो पोसाक जसले हाम्रो विजयलाई देखाउँछ। शहीदहरूले सोचे, ओहो हामीले त हाम्रो काम गर्यौँ, परमेश्वरले खोइ देख्नु भएन कि क्या हो भन्ने जस्तो लाग्यो। कहिले कहिले हामीलाई पनि त्यो लाग्छ, प्रभु मैले त यति गरेँ, खोइ तपाईँले देख्नु भएन कि क्या हो, मान्छेले त देखेन देखेन, तपाईँले देख्नुहुन्छ भनेर गरेको, तपाईँ पनि चुप हुनुहुन्छ क्या हो भने जस्तो लाग्छ। तर आज यो मेसेजबाट म यहाँहरूलाई पनि उत्साह दिन चाहन्छु, प्रभुको लागि तपाईँले गरेको हरेक काम प्रभुले देख्नुभएको छ। तपाईँको लागि सेतो पोसाक तयार भइरहेको छ प्रिय। तपाईँ र म एक दिन सेतो पोसाक लगाउनेछौँ, अथवा भनौँ लगाइसक्यौँ, ख्रिस्टले हामीलाई लगाइरहनु भएको छ सेतो पोसाक। अब हाम्रो पापको पोसाक, मैला फोहोर मैलाको पोसाकलाई खोलेर ख्रिस्टले हामीलाई सेतो पोसाक लगाउनु भयो अनि भन्नुभयो, तिमी मेरो हौ, तिमी विजयी हौ, तिमी सधैँभरि विजय रहिरहनेछौ। तपाईँ र म त्यसको लागि बोलाइएका हौँ। शहीदहरूले केही बेर विश्राम गर्नु भन्ने आज्ञा पाउँछन्। अब कहिलेसम्म डेट तोकिएको छैन, तर कहिलेसम्म, जबसम्म सङ्ख्या पुरा हुँदैन। हो, यहाँनिर छ कुरा है। अब किन परमेश्वरले उनीहरूलाई तुरुन्तै माथि नबोलाउनु भएको रहेछ भन्दाखेरि अझै एउटा पूर्ण सङ्ख्या है प्रभुले बोलाउन खोज्दै हुनुहुन्छ। एउटालाई बोलाउने, अर्कोलाई पछि फेरि बोलाउने भन्दा पनि एकैचोटि समग्र रूपमा सबैलाई एकसाथ बोलाउनको निम्ति पर्ख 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 भन्दै हुनुहुन्छ। वास्तवमा अब अहिले हामीलाई यो फिजिकल संसारमा चाहिँ पर्खिन अलिकति गाह्रो लाग्छ, तर यो आत्मालोकमा पर्खिने कुरा केही ठुलो होइन। किनभने यो भनेको त अब हामीलाई त्यस्तो उनै हुँदैन क्या, थाहै लाग्दैन कति घन्टा, कति दिन, कति वर्ष। किनभने प्रभुको लागि 1000 वर्ष एक दिन जस्तो हुन्छ भन्नुभएको छ। त्यसकारण अब हामी आत्मालोकमा पुगिसकेपछि त्यहाँ कुनै दिन हुँदैन। हामीले अहिले गर्ने जस्तै 24 घन्टाको दिनको कुरा हुँदैन, रातको कुरा हुँदैन। हो, प्रभुको समय जस्तै त्यहाँ लागू हुन्छ। 1000 वर्ष कुरा जस्तो लाग्छ, तर एक दिनको कुरा हो क्या जम्मा है। त्यसकारण आत्मालोकमा भनेको विश्राम गर्ने ठाउँ हो, त्यहाँ शान्ति छ, चुपचापले बस, परमेश्वरले के काम गर्न खोज्दै हुनुहुन्छ होइन, कुन बेला उहाँले हामीलाई माथि बोलाउनुहुन्छ त्यो।
बेलामा हामी जानेछौँ है। त्यही भएर हामी चाहिँ आत्तिनु पर्दैन भन्ने कुरा पनि हामी सिक्छौँ। अब जतिजना मर्नुपर्ने हो ती मरेपछि मात्र सङ्ख्या पुरा हुन्छ अरे। अब हेर्नुहोस् त यहाँनिर अब भनेपछि शहीद हुनेहरूको लागि पनि परमेश्वरले तोक्नु भएको रहेछ, यहाँबाट सिक्ने कुरा है। अब कतिचोटि हामी सोच्छौँ शहीद हुनु भनेको त अब यो त शैतानले शहीद बनाए भन्छौँ नि हामी, होइन? तर परमेश्वरले शहीद हुनलाई पनि तोकिदिनु भएको रहेछ। चेलाहरूले त्यो सत्यता बुझेका थिए, तर आजका हामी चेलाहरूले त्यो बुझेकै छैनौँ। अलिकति दुःख आयो भने शैतानले ल्यायो भनिहाल्छौँ हामी त। प्रभुले हामीलाई निर्माण गर्न ल्याउनु भयो भन्नेतिर हामी हेर्दैनौँ, शैतानले ल्यायो भन्छौँ, होइन? अनि त्यसपछि शैतानसँग कुस्ती खेल्न बस्छौँ है। यहाँ त त्यो भनेको छैन नि त। हेर्नुहोस् न, अझै सङ्ख्या पुरा हुनुपर्छ, अझै कति क्रिस्चियनहरू मर्न बाँकी छन्, शहीद हुन बाँकी छ भनेर स्वयं स्वर्गले यो कुरा भन्दैछ क्या है। भनेपछि अब हामीले बाइबल पढ्दाखेरि हाम्रो नजरियालाई बदल्न आवश्यकता छ। अब हाम्रो नजरिया चाहिँ अहिले पनि के छ, हिन्दू नजरिया, हिन्दू मेन्टालिटीमा हामी जिउँदैछौँ। दुःख आउने बित्तिकै, कष्ट आउने बित्तिकै होइन, हामी परमेश्वरलाई विद्रोह गर्ने, परमेश्वरलाई गनगन गर्ने अनि शङ्का गर्नेतिर हामी लाग्छौँ कि यो हिन्दू मेन्टालिटी हो। भगवान भने कस्तो, जहिले पनि खुसी राख्ने, आनन्दित दिने, जहिले पनि सुख शान्ति दिने मात्रै हो मान्छेको लागि भगवान। तर बाइबलको परमेश्वर त्यस्तो हुनुहुन्न है। बाइबललाई हामीले पढ्दाखेरि फरक दृष्टिकोणले हेर्नुपर्छ। बाइबलको परमेश्वरले जहिले पनि आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ, चाहे हामीलाई जिउन लगाएर होस् या हामीलाई मर्न लगाएर होस्। अब यो कुरा पचाउन त्यति सजिलो छैन, तर पचाउनै पर्छ, किनभने हामी सबै परिपक्वहरू छौँ। यहाँ भर्खर दुध खाने बालक विश्वासी भएको भए यो कुरा भन्नलाई गाह्रो छ, तर यहाँ सबै परिपक्व हुँदै गरेको कारणले गर्दा हामीले पचाउन सक्छौँ। परमेश्वरले कतिचोटि हाम्रो मृत्युद्वारा पनि उहाँको महिमा लिनुहुन्छ कि, किनभने यहाँ भन्नुभयो नि त सङ्ख्या पुरा हुनुपर्छ भन्नुभयो, सङ्ख्या पुरा हुनुपर्छ। त्यसकारणले संसारको इतिहासभरि क्रिस्चियनहरूलाई अनविश्वासीहरू अथवा अख्रिस्टियनहरूले सताउनेछन् र संसारको अन्त्य हुनु अघि अझ धेरै शहीद हुनेछन् है। अब यो शहीद भनेको चाहिँ महासङ्कष्टको बीचमा हुने शहीद भयो, तर अझै शहीद हुने क्रम जारी नै छ। चेलाहरू शहीद भए, मण्डली इतिहासमा थुप्रै हजारौँ लाखौँ मानिसहरू शहीद भएका छन्, अहिले पनि शहीद भइरहेका छन्। कतिवटा है एन्टी भनौँ न कन्भर्सन ल बिल पास भएका स्टेटहरूमा अहिले पनि कतिजना मारिएका छन्। कति देशहरूमा अहिले पनि बाइबल पढ्नलाई मनाइ गरिएको छ, त्यहाँ क्रिस्चियनहरू शहीद हुन्छन्। मुस्लिम राष्ट्रहरूमा फाँसीको सजाय पाएका छन्। अनि आउने समयमा हाम्रो देशमा, नेपालमा, भारतमा यहाँ पनि यो कुरा बढेर जान्छ। तर हामीले त्यति बेला प्रभु यस्तो किन हो खै भनेर भन्नु हुँदैन, किनभने प्रभुले हामीलाई है यो सबै कुराहरू खटाउनु भएको हुन्छ। त्यही भएर मैले जहिले पनि भन्छु क्या, हामी जिउनु पनि ख्रिस्ट हो, मर्नु पनि ख्रिस्ट हो। मर्नु लाभ, पावलले भन्छ नि मर्नु लाभ। मर्नु लाभ कसरी हुन्छ? किन परमेश्वरको उद्देश्यमा हामी मर्दैछौँ नि त। यदि परमेश्वरको उद्देश्यको लागि हामी मर्दैछौँ, हामी शहीद हुँदैछौँ भने त्यो लाभ हो। पावलले त्यो सत्यता, त्यो रहस्य बुझेका थिए अनि आज हामीले पनि बुझ्नु आवश्यकता छ। आजको बाइबल अध्ययनबाट प्रभुले हामी सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, हामी एकछिन हामीले आज सिकेका कुराहरूलाई मनन गरौँ, हामी प्रार्थना गरौँ। साँच्चै नै ख्रिस्टको निम्ति जिउनु र ख्रिस्टको निम्ति मर्ने अवस्थासम्म पनि म तयार हुन सकौँ भनेर हामीले आफैलाई तयार गर्नु खाँचो छ। र आज हामीले सिकेको कुरा याद गर्नुहोस्। चौथो मोहर खोल्दाखेरि पहेँलो घोडा देखा पर्यो, जसले मृत्युलाई र पाताललाई सँगै सँगै लिएर हिँडेको देखाइएको छ। भनेको अर्थ मृत्यु हुने कुराको कुनै सिमाना नै छैन, गन्नै सकिँदैन, त्यो एउटा पाताल पनि सँगसँगै छ। महासङ्कटकाल त्यति डरलाग्दो हुनेछ। अनि यो सङ्कष्टबाट बाँच्ने एउटै मात्र उपाय हो साँचो पश्चाताप। ख्रिस्टमा साँचो रीतिले जीवन जियाइद्वारा मात्रै हामीलाई त्यो आउनेवाला परमप्रभुको महान क्रोधको दिनमा हामीलाई बच्न अनुग्रह पाउनेछौँ। अनि ख्रिस्टले जब पाँचौँ मोहर खोल्नुभयो, ती वेदी मुनतिर शहीद भएका आत्माहरूको बारेमा हामीले सिक्यौँ। शहीद भएका आत्माहरूलाई प्रभुले सेतो पोसाक पहिराइदिनु भयो अनि भन्नुभयो, तिमी विजयी हौ। संसारको नजरमा तिमी मारियौ, तिमीले सबै कुरा गुमाउनु पर्यो, जीवन गुमाउनु पर्यो, तर स्वर्गको नजरमा तिमी विजयी हौ। अनि आज बाइबल अध्ययनमा जोइन हुनुभएकोहरूलाई म आज उत्साह दिन चाहन्छु। यदि ख्रिस्टमा भएर तपाईँ र म रित्तिँदैछौँ, हामी टुट्दैछौँ, एक्लो हुँदैछौँ, ख्रिस्टमा भएर हामी कष्ट उठाउँदैछौँ भने हामी धन्यका हौँ। We are blessed people in the sight of God. परमेश्वरको दृष्टिमा हामी धन्यका मानिसहरू हौँ, किनभने उहाँले हामीलाई त्यो सेतो पोसाक पहिराउँदै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, तिमी विजयी हौ। You are a victor. तिमी विजयी हौ। You are not victim. तिमी पीडित होइनौ, विजयी हौ। अनि आज हामी आफैले आफैलाई पनि यो हौसला दिउँ, म ख्रिस्टमा छु भने म विजयी छु। यस, म विजयी छु। ख्रिस्टमा हुनेहरू विजयीहरूभन्दा अझै महान भनिएको छ। मोर देन कन्कोरर्स, विजयीहरूभन्दा अझै महान तपाईँ र म गनिएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज विशेष गरी यो बेला।